सबैलाई नमस्कार। आज चाहिँ फेब्रुअरी 20 हो। हाम्रो चाहिँ 21 र 22 मा चाहिँ प्रोग्राम छ। त्यसको लागि हामी चाहिँ आज अब तयारीहरू गर्नको लागि हलमा जानुपर्ने हुन्छ। हामी चाहिँ आजै होटल जान्छौँ र त्यहाँ गएर अब भोलिको लागि तयारीहरू गर्नेछौँ। अहिले आज हामी त्यहाँ गएपछि आज तयारीहरू गर्छौँ, आज त्यहीँ बस्छौँ, अनि त्यसपछि भोलि प्रोग्राम हुन्छ, भोलि पनि हामी त्यहीँ बस्छौँ र पर्सिको दिन चाहिँ हाम्रो कार्यक्रम दिउँसोतिर सकिन्छ। त्यसपछि हामी बेलुकी चाहिँ फेरि रिटर्न हुन्छौँ। त्यसको लागि चाहिँ अहिले म पछि उता जाने भिडियोहरू राखिहाल्छु। अहिलेको लागि यति त। हामी चाहिँ जानुलाई रेडी भइसक्यौँ। हाम्रो संयोजक हुनुहुन्छ यहाँ। सामानहरू हाम्रो एकदमै सब सामानहरू हामीले बाहिर निकालिसक्यौँ।
यो सबै संयोजकले निकालेको।
गाडी पनि यहाँ आइसक्यो, तर यहाँनिर अलिकति यहाँ प्रब्लम भएछ, छिरेन क्या। गाडी आएन भन्दै हुनुहुन्छ। म्याम, तपाईँलाई यो संयोजक भएको कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
अनि कार्यक्रमलाई सफल बनाउनलाई कसरी सोचिरहनु भएको छ?
कार्यक्रम सफल बनाउन अब सबै साथीभाइको सहयोग भयो भने कार्यक्रम सफल हुन्छ जस्तो लाग्छ मलाई।
आत्मा सरले कति हेल्प गर्नुभएको छ तपाईँलाई?
एकदम हेल्प गर्नुभएको छ। उहाँ त मेरो दाहिने हात।
हुन त आफू हेल्प गर्ने मान्छे त होइन, कसरी हेल्प गर्नुभयो?
दाहिने हात।
हेल्प गर्ने मान्छे होइन र।
ल, ओ सेट, लडिदिरह्यो यार। ल साथीहरू, अब अहिले चाहिँ हामी अघि चाहिँ मैले बिचमा आउने बेलामा चाहिँ बनाउन सकिनँ। अहिले चाहिँ हामी होटलमा आइसकेको छौँ। होटलमा आएर पनि हामीले यहाँ गएर प्रिपेरेसनहरू चाहिँ गरिसकेको छौँ। जस्तो हामीले अहिले गरेको चाहिँ यहाँ चाहिँ welcome banner राखिसकेको छौँ। त्यसरी यो चाहिँ अहिलेसम्म हाम्रो अहिलेसम्म भएको आइडिपी प्रोग्राममा चाहिँ को को कहाँ कहाँबाट पार्टिसिपेन्ट हो, को को पार्टिसिपेन्ट हो भन्ने लिस्ट हो यो। त्यसपछि हाम्रो नेपालभरिको सिबिचोजीहरूको स्पाउस सहितको भयो। त्यसपछि हामीले निकाल्ने गरेको, प्रत्येक महिना निकाल्ने गरेको म्यागजिन हाम्रो प्रयासको चाहिँ हामीले यसै गरेर डिस्प्ले गरेको छौँ। यो चाहिँ सरी, यसरी डिस्प्ले गरिसकेको छौँ। एउटा चाहिँ अलिकति अटेन, त्यो भएर मैले तल म्यानेज गरिदिएको छु। यसै गरेर अब तपाईँलाई मेन हल देखाउँछु त। हल चाहिँ हामीले यसरी सेट गरेका छौँ। यो चाहिँ मेन ब्यानर भयो। 8th Central International Development Practice Program यो चाहिँ भइसकेको छ। यो सबै रेडी गरिसकेको छौँ। एकपट्टि हामीले हाम्रो नेसनल फ्ल्याग, अर्कोपट्टि हाम्रो रेगेको फ्ल्याग राखेको छौँ। यहाँ पनि फ्ल्यागको छ, यसरी तयारी गरेको छौँ। अनि हामीले यहाँनिर चाहिँ नाराहरू यसरी राखिसकेका छौँ। त्यसपछि फ्ल्यागहरू पनि यसरी गरेर चाहिँ सिट एरेन्जमेन्टहरू भइसकेको छ। हजुर, ओके सर, सिटहरू यसरी मिलाइसकेको छौँ। नाराहरू चाहिँ यसरी राखेको छौँ। अनि यहाँ पनि हाम्रो नारा छ। यहाँबाट यो नाराहरू भयो। त्यसपछि हाम्रो प्रोग्राम चाहिँ दुई दिनको प्रोग्राम चाहिँ हामीले यहाँ पनि राखेको छौँ। हामीले सबैलाई बुकलेट त दिन्छौँ, त्यो बुकलेटमा पनि छ, तर पनि यसमा पनि राखिदिएको छौँ। यो कसैले यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अझै म्यासिभ छ, अहिले हामीले चाहिँ मिलाइसकेको छैनौँ। यो चाहिँ अरू एक्स्ट्रा सामानहरू पनि छ यहाँ अरू चाहिँ। अनि हाम्रो अब मेन प्रोग्राम चाहिँ यो हलमा हुन्छ प्रोग्राम चाहिँ। त्यसपछि भोलि चाहिँ अरू प्रोग्रामहरू चाहिँ बाहिर पनि प्रोग्रामहरू हुन्छ, हाम्रो चाहिँ भित्र हल चाहिँ त्यो भयो। अनि भोलि हाम्रो यहाँ चाहिँ ग्रुप डिभिजनहरू र फोटो सेसन पनि यहाँ हुन्छ, ग्रुप फोटो सेसन। त्यसपछि हामी तल स्विमिङ पुल एरिया पनि छ, फोटो खिच्न चाहनेहरूले चाहिँ उहाँ गएर पनि फोटो खिच्न सक्नुहुन्छ। अनि हामीले बस्ने चाहिँ यो बिल्डिङमा चाहिँ हाम्रो केही रुमहरू यो बिल्डिङमा छ, अनि बाँकी चाहिँ त्यो तलको नयाँ बिल्डिङमा पुरै छ, त्यसमा बस्नेछौँ। बाँकी चाहिँ फेरि अब अहिलेलाई चाहिँ यति नै, आजको कामहरू लगभग सकिएको छ। अब हामी फेरि भोलि भेट्छौँ त्यहाँ, भोलिको पनि म अपडेट दिनेछु। हाम्रो गोजा सेटअप टल्केर देखिरहेको छन् जस्तो लागिरहेछ। यस्तो छ है। ल
त्यो गोजा छोप्नु पऱ्यो नि भाइ, सेतो कपडा कहाँ छ?
ग्रुप पनि छ, यसरी भइसकेको छ। यो कञ्चनजङ्घाको चाहिँ किन कसले च्यातेछ क्या यार यो? म यो पनि हेर्नु त है।
हजुर दाइ, हजुर दाइ, हजुर, हामी त होटेलमै हो।
यसरी ग्रुपहरू छुट्याएको छ हुनेछ। के पनि छ, के गरेको यो?
गाडी छैन नि, किन माथि गाडी लिएर आउन
त्यो चाहिँ हाम्रो पुरै सेटअपहरू सकिसकेको छ।
रोडमा?
अब
तपाईँ होटेल जानु माला।
ल साथीहरू, अहिले चाहिँ हामीले हलको कामहरू चाहिँ सबै फाइनल गरिसकेको छौँ। त्यो भएको भएर अहिले चाहिँ अब हामी रुमतिर जाँदैछौँ। रुममा गएर चाहिँ सामानहरू राखेर फेरि एकछिन हामी बाहिर निस्किनु पर्नेछ। त्यो भएको भएर बिहे भोज खान जाने सर? यस्तरी हामी चाहिँ
यो तिनमा अध्यक्षलाई राख्ने होला होइन, म उता बस्छु नि त।
त्यो ढोका, त्यो प्रकाश गाडी चाहिँ यता ल्याउनु।
त्यतै होस् क्या।
कता कता हुने ल्यापटप यो। ल अब आजको बारेमा अलिकति भनिदिनु न सर, आजको फेरि छुट्टै यो जान्छ कि आजको मात्रै?
आजको मात्रै आज हामी नेपाल रेडियोबाट 8औं सेन्टर आइडिपी कार्यक्रममा आएको हौँ होइन। आज हाम्रो गोजाहरू सबै हलहरू सबै सेटअप गरिसकेका छौँ। अब हामी यसो साँझ पऱ्यो, चिसो हावा आज, यसो घुम्न जाँदैछौँ।
धन्यवाद। अब मौसम सफा भयो भने भोलि तपाईँहरूले यहाँबाट हिमाल देख्न पाउनुहुनेछ, होइन भने चाहिँ हिमाल देख्न पाउनु छैन।
म चाहिँ दुईवटा ज्याकेट लिएर आएको, एउटा लगाएर त्यसको माथि फेरि यो पनि उहाँहरू 8 वर्ष आउने बेलामा
अँधेरी रातमा
मलाई त अरूभन्दा नि मेरो त्यो हातमा यसो क्लिप थियो कि लुगा लगाउनु,
छैन।
उनीहरू आएपछि पहिला यो सबै ग्रुपलाई लगाउनु पऱ्यो।
अहिले चाहिँ
हाम्रो दाइ त यहीँ छ त,
आइसक्नु भयो होला।